नेपाल चिकित्सक सङ्घद्वारा आयोजित चौथो राष्ट्रिय सम्मेलन फोर्थ नेसनल हेल्थ समिट आगामी मङ्सिर 28-29 डिसेम्बर 13 र 14, 2024मा कार्की ब्याङ्केट बबर मलमा आयोजना हुँदैछ। हेल्थ बियोन्ड हेल्थ नामक मुख्य थिम रहेको यस सम्मेलनले नेपालको स्वास्थ्य प्रणालीलाई समृद्ध र दिगो बनाउन नीतिगत सुझावहरू प्रस्तुत गर्ने मुख्य भूमिका खेल्नेछ। नेपालमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच अझै पनि चुनौतीपूर्ण रहँदा यसले समग्र जनस्वास्थ्य र सामाजिक कल्याणमा नकारात्मक प्रभाव पार्दै आएको छ। यस समस्याको समाधान केवल स्वास्थ्य सेवा विस्तारमा सीमित नभई स्वास्थ्य परिणामलाई प्रभाव पार्ने सामाजिक, वातावरणीय र आर्थिक पक्षहरूलाई समेत समेट्ने गरी व्यापक दृष्टिकोण आवश्यक छ। विविध दृष्टिकोणबाट प्राप्त सुझावहरूको आधारमा यस सम्मेलनले नेपालको बदलिँदो स्वास्थ्य आवश्यकता अनुरूप दिगो स्वास्थ्य प्रणालीको लागि एक अग्रगामी नीति तथा योजना तयार गर्नेछ। छोटो समयमा पनि निमन्त्रणा गरेर हजुरहरू पाल्नु भएकोमा म धेरै कृतज्ञ साथै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमको अध्यक्षता गरिदिन हुन म नेपाल चिकित्सा सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आसन ग्रहणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र नेपाल चिकित्सा सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर श्री बद्री जाजज्यूलाई नै अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। माथि त्यसै गरी म नेपाल चिकित्सा सङ्घका केन्द्रीय सदस्य डाक्टर तेस्सु मल्लज्यूलाई नै अगाडि आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी साइन्टिफिक कमिटीका Nepal health summit fourth national health समिटका scientific कमिटीका को-चेयर डाक्टर प्रज्वलज्यूलाई नै अगाडि आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी पत्रकार मित्रहरू, जेएनएमएका भाइ र एनएमएका कर्मचारी मित्रहरू, हजुरहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस प्रेस विज्ञप्तिका कार्यक्रमका अध्यक्ष साथै नेपाल चिकित्सा सङ्घका अध्यक्षज्यू एवं अन्य पदाधिकारी तथा सदस्यज्यूहरू, यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका पत्रकार मित्रहरू लगायत उपस्थित महानुभावहरू, म डाक्टर सञ्जीव तिवारी महासचिव नेपाल चिकित्सा सङ्घको तर्फबाट हजुर सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल चिकित्सक सङ्घद्वारा आयोजित चौथो राष्ट्रिय सम्मेलन फोर्थ नेसनल हेल्थ समिट आगामी मङ्सिर 28-29 डिसेम्बर 13 र 14, 2024मा कार्की ब्याङ्केट बबर मलमा आयोजना हुँदैछ। हेल्थ बियोन्ड हेल्थ नामक मुख्य थिम रहेको यस सम्मेलनले नेपालको स्वास्थ्य प्रणालीलाई समृद्ध र दिगो बनाउन नीतिगत सुझावहरू प्रस्तुत गर्ने मुख्य भूमिका खेल्नेछ। नेपालमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच अझै पनि चुनौतीपूर्ण रहँदा यसले समग्र जनस्वास्थ्य र सामाजिक कल्याणमा नकारात्मक प्रभाव पार्दै आएको छ। यस समस्याको समाधान केवल स्वास्थ्य सेवा विस्तारमा सीमित नभई स्वास्थ्य परिणामलाई प्रभाव पार्ने सामाजिक, वातावरणीय र आर्थिक पक्षहरूलाई समेत समेट्ने गरी व्यापक दृष्टिकोण आवश्यक छ। स्वास्थ्यमा समता, दिगोपन र सेवाग्राही केन्द्रित अभ्यासलाई समेटेर मात्र समावेशी समाज निर्माण गर्न सकिने भएकोले यस विषयमा बहस र समाधान खोज्ने देश विदेशका विज्ञ, नीति निर्माता, स्वास्थ्यकर्मी र उद्यमीहरूको उपस्थितिमा छलफल गरिनेछ। स्वास्थ्यलाई शिक्षा, आवास, रोजगारी र वातावरण संरक्षण जस्ता सबै क्षेत्रसँग जोड्ने एकीकृत नीतिका रूपमा प्रस्तुत गर्दै यस सम्मेलनले नेपालको वर्तमान स्वास्थ्य असमानतालाई सम्बोधन गर्ने, स्वास्थ्य प्रणालीलाई सबल बनाउने र भविष्यका स्वास्थ्य सम्बन्धी आवश्यकताहरूको तयारी गर्ने लक्ष्य राखेको छ। विविध दृष्टिकोणबाट प्राप्त सुझावहरूको आधारमा यस सम्मेलनले नेपालको बदलिँदो स्वास्थ्य आवश्यकता अनुरूप दिगो स्वास्थ्य प्रणालीको लागि एक अग्रगामी नीति तथा योजना तयार गर्नेछ। यस सम्मेलनका सब थिमहरू निम्न प्रकारका छन्। थिम चाहिँ हेल्थ बियोन्ड हेल्थ भइहाल्यो, अहिले मैले भने। सब थिममा एक नम्बरमा from commitment to action, tracking progress, challenges and lessons from the third national health summit declaration, प्रतिबद्धताबाट कार्यान्वयनसम्म तेस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन घोषणापत्रका प्रगति, चुनौती र अनुभवहरू। यस विषयमा पहिलाकोलाई हामीले जहिले नै जुन लास्ट हेल्थ समिटलाई त्यसले पहिला सब थिम बनाउँथ्यौँ, यो वर्ष चाहिँ हामीले पहिलाको के के भयो भनेर योपालि हामीले डेटासँग पेस गर्ने। 2 number transformative health system and universal health coverage, परिवर्तनका लागि स्वास्थ्य प्रणाली र युनिभर्सल हेल्थ कभरेज। 3 research, learning and collaborative capacity building, अनुसन्धान, अध्ययन र सहकार्यको क्षमता निर्माण। 4मा building resilience for health crisis and pandemics, स्वास्थ्य सङ्कट र महामारीका लागि पूर्व तयारी। 5 reforming and innovative medical and health education, चिकित्सा शिक्षा सुधार र नवप्रवर्धन। 6मा media public awareness and responsible journalism in health, स्वास्थ्यमा सञ्चार माध्यम, जनचेतना र उत्तरदायी पत्रकारिता। 7मा impact of water, sanitation, nutrition in infectious disease, occupational and environment health, सङ्क्रामक रोग, व्यावसायिक र वातावरणीय स्वास्थ्यमा पानी, सरसफाइ र पोषणको प्रभाव। यस सम्मेलनले स्वास्थ्य क्षेत्रका अनुसन्धानकर्ता, नीति निर्माता, चिकित्सक, सञ्चारकर्मी तथा सरोकारवालाहरूलाई एकै ठाउँमा ल्याई बहस र समाधानका उपायहरूको खोजी गर्ने अवसर प्रदान गर्नुको साथै नेपालको स्वास्थ्य प्रणालीको सुधार, महामारीका लागि तयारी, चिकित्सा शिक्षामा सुधार र वातावरणीय स्वास्थ्यसँग सम्बन्धित मुद्दाहरूको सम्बोधन गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले नेपाल चिकित्सा सङ्घ सबै सरोकारवालाहरूलाई सम्मेलनमा उपस्थित भई विचार आदानप्रदान गर्न हार्दिक अनुरोध गर्दछ। धन्यवाद।